मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
माफ गर्नुहोला, यसैले मैले यहाँलाई जानकारी दिएको थिएँ, मृत्यु पश्चात पनि हामी बाँचिरहन मन छ भने यो पुण्य धरातलमा हामी पशुपतिनाथको साक्षी छौँ, यो पशुपतिनाथको पावन भूमिमा छौँ। परोपकारको महाअभियान मानव कल्याणको लागि हाम्रो सामूहिक योगदानको रूपमा हामीले केही कर्म गरेर जानुपर्छ। आउनुहोस्, यो सुन्दर कर्मसँगै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आजको यस कार्यक्रममा म सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि यस कार्यक्रमको सङ्कल्पकर्ता रहनुभएको छ। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालका डिस्ट्रिक्ट गभर्नर समेत रहनुभएको छ, जसले आफ्नो कार्यकालमा मैले सबैलाई एउटा भक्ति मार्ग, मैले सबैलाई एउटा ज्ञानको ज्योति र एउटा पुराणको माध्यमबाट म आफ्नो कार्यकाल सक्छु भनेर जुन गर्वको साथमा यस कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, म आदरणीय लायन्स पार्वती खरेल दिदीलाई जोरदार तालीको बीचमा म आजको सभा अध्यक्षता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। व्यासपीठमा विराजमान भइसक्नु भएको छ अन्तर्राष्ट्रिय भागवत प्रवक्ता कथावाचिका, जसको आवाजबाट, जसको कथा शैलीले हाम्रो जीवनलाई पुलकित बनाइने गर्दछ, जसले हामीलाई यो संसारमा साँच्चीकै भने हामी जीवन कसरी जिउने, हामी के का लागि जन्मिएका हौँ, हाम्रो कर्म के हो, हाम्रो धर्म के हो, हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्दै हाम्रो जीवन शैलीलाई हामीलाई परिवर्तन गरेर एउटा सुन्दर जीवन दिने एउटा माध्यम माताजी बनिरहनु भएको छ। व्यासपीठमा विराजमान भइदिनुको लागि पूज्य साध्वी देवी सुमी मानवज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बीचमा माताज्यूलाई स्वागत गरिदिनु होला। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मैले स्वागत गर्न गइरहेको छु। विशिष्ट व्यक्तित्वको आगमन भएको छ। मैले यहाँ नाम पाएको छु आदरणीय व्यक्तित्व। विशेष गरी आजको प्रमुख अतिथिको रूपमा मैले स्वागत गर्न चाहन्छु, जसले लायन्स क्षेत्रमा, लायन्स क्लबको क्षेत्रमा एउटा छुट्टै परिचय पहिचान बनाउनु भएको छ र एउटा छुट्टै योगदान गर्नुभएको छ। लायन्समा मात्र नभइकन विभिन्न सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै आउनुभएको छ। हुन त यो लायन्स क्लब परोपकार समाजले गरेको कार्यक्रम हो, तर वास्तवमा भनियो भने उहाँ जहाँ भए पनि सेवाको कर्मलाई कहिल्यै छोड्नु भएन र निरन्तर रूपमा पार्वती दिदीले गरेको यो कर्मलाई म पनि साथी छु, म पनि सारथी भएर यो कार्यक्रमलाई सफल बनाउँछु भनेर सदैव दिदीलाई हौसला दिनुभयो, सदैव दिदीलाई आँट दिनुभयो र आज प्रमुख अतिथिको रूपमा हामीले पाउँदैछौँ, जो शैक्षिक व्यक्तित्व समेत रहनु भएको छ। लाखौँ हाम्रा बाबु नानीहरूलाई शिक्षा दीक्षाको माध्यमबाट उहाँहरूको सुन्दर भविष्य निर्माण गरिरहनु भएको छ, लायन्समा आबद्ध हुनुहुन्छ। आजको प्रमुख अतिथिको रूपमा स्वागत गर्न चाहन्छु एभरेस्ट स्कुल एन्ड कलेजका सञ्चालक पनि हुनुहुन्छ र लायन्स डिस्ट्रिक्ट चिफ पनि रहनुभएको छ आदरणीय व्यक्तित्व पंकज जलन सरलाई जोरदार तालीको बीचमा आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रो प्रमुखज्यूलाई सभ्य भव्य रूपमा स्वागतको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा म उपव्यासको रूपमा विराजमान भइदिनुको लागि आदरणीय आचार्य पण्डित श्री सन्जोग शर्मा गुरुदेवलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुदेव पण्डित रामहरि गुरुदेव, पण्डित कुमार गुरुदेव, यसै गरी पण्डित आदरणीय आचार्य शत्रुघ्न गुरुदेवलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आज धेरैभन्दा धेरै पाहुनाहरू हाम्रो यस कार्यक्रममा विराजमान हुनुहुन्छ। आज धेरै समूह, धेरै ठुलो समूहको रूपमा आज पशुपतिनाथ नृत्य आरती परिवारबाट हाम्रा दिदीबहिनीहरूको आगमन भएको छ। एकपटक पशुपतिनाथ नृत्य आरती परिवारको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र हाम्रो उप अध्यक्षज्यू नआउनु भए पनि आज उहाँको व्यस्तताले गर्दा उहाँको सिङ्गो परिवार पठाइदिनु भएको छ। विशेष गरी वरिष्ठ उपाध्यक्ष रूपमा रहनु भएको छ सुभद्रा उदासज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाको ताली तल होइन, दुई हात माथि उचाली उचाली। यसै गरी उपाध्यक्ष रहनु भएको छ मेरो आदरणीय दिदी, जहाँ पुग्नुहुन्छ जहाँ जानुहुन्छ कहिल्यै मैले रिसाएको देखेको छैन, कहिल्यै उहाँले त्यो अत्यन्तै सुन्दर कुराभन्दा अन्य कुराहरू मैले गरेकै देखेको छैन, सुनेको छैन। वास्तवमा भन्यो भने हरेक कर्महरूमा यस्तै धार्मिक कार्यक्रममा पुग्ने गर्नुहुन्छ आदरणीय अप्सरा थापा दिदी। मैले यहाँलाई जोरदार तालीको बिचमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चीकै अप्सरा नाम मात्र होइन, दिदीको कर्म पनि अप्सरा रहेको छ। यसै गरी उहाँको समूहबाट हाम्रो प्रिय दिदी लक्ष्मी गौतम दिदी, निन्द्रा गौतम दिदी, सस्मिता सुवेदी दिदी, सन्जु थापाज्यू, कमला श्रेष्ठज्यू लगायतको सम्पूर्ण टिमलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म अप्सरा दिदी मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा आसन ग्रहणको क्रमलाई मैले जोडिरहेको छु। धेरैजना हुनुहुन्छ, मैले क्रमैसँग जोड्दै जानेछु। त्योभन्दा पूर्व म छोटो हाम्रो प्रमुख अतिथिज्यूको करकमलबाट आजको कार्यक्रमलाई उद्घाटन कार्यक्रम गर्ने कार्यक्रम रहेको समुद्घाटन गर्नेछौँ। यसै गरी म आसन ग्रहणको निमित्त आदरणीय उर्मिला भण्डारी दिदी, उर्मिला भण्डारी आमा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूको नामलाई मैले जोड्दै जानेछु, कृपया मलाई नाम उपलब्ध गराइदिनु होला। यो बिचमा म समुद्घाटनको क्रमलाई पनि अगाडि बढाउनको लागि हामी गइरहेका छौँ। त्योभन्दा पूर्व हाम्रा केही विशेष दानदाताहरू हुनुहुन्छ, मलाई यतातिर बसेर लेखाइदिनु है, बसेर लेखाइदिनु होला आनन्दपूर्व। माताज्यू, मैले उद्घाटनको सत्रलाई पनि जोड्नेछु। धेरै दानदाताहरू बिहानैदेखि माताजीको करकमलबाट सम्मान पत्र लिने भनेर बस्नुभएको थियो, उहाँहरूलाई मैले सम्मानको क्रमलाई जोड्न चाहन्छु। श्री राम प्रकाश हाम्रो बिचमा बागमती प्रदेश भक्तपुरबाट हुनुहुन्छ, मध्यपुर ठिमीबाट रामप्रकाश उपाध्यायज्यू, सीता काफ्लेज्यू। यो काफ्ले नाम सुन्दाखेरि अत्यन्तै खुसी लाग्छ, किनभने आफ्नो थर भएर पनि होला हाम्रो दिदीबहिनीहरूको आगमन भएको छ। मैले दिदी भनेर सम्बोधन गरेँ, सीता काफ्ले दिदी, रामप्रसाद प्रकाश उपाध्यायज्यू, उहाँको परिवारमा सुख शान्तिको कामना गर्दै 5100 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रो पशुपतिनाथ नृत्य आरती परिवार आउनुभएको छ, माताज्यूलाई स्वागत गर्न भव्य उपस्थिति जनाउनु भएको छ। अप्सरा दिदी, हजुरको समूहबाट पनि मलाई थाहा छ 50,000 भन्दा थोरै पैसा पनि आउँदैन यहाँ दान, त्योभन्दा थोरै आउँदैन। आउँदै गर्दाखेरि हजुरको व्यक्तिगत तर्फबाट पनि सबैको तर्फबाट आउँछ, मलाई थाहा छ, किनभने भगवान्ले हजुरलाई दिनुभएको छ, उनै भगवान्लाई दिनको लागि हजुरको हात पछाडि पर्ने छैनन्। आज अप्सरा दिदी, यसै गरी सुभद्रा दिदी, आज धेरै समूहहरू आउनु भएको छ, लक्ष्मी गौतम दिदी, निन्द्रा दिदी, सस्मिता सुवेदी दिदी, धेरै समूह हुनुहुन्छ, नाम छुट्न सक्छ, तर एकमुष्ट रूपमा उपाध्यक्षज्यू, अध्यक्षज्यू लगायतको सम्पूर्ण हाम्रा पदाधिकारीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अप्सरा दिदीले आज कति बोल्नुहुन्छ त्यो त अब भगवानको कृपा हो, पशुपतिनाथले उहाँको मनभित्र पसेर धेरै मन फुकाइदिनु होला, सबैको मन फुकाइदिनु होला। म भगवान्सँग कामना पनि गर्न चाहन्छु। आउनुहोस्, यो सँगसँगै प्रमुख अतिथिज्यूको आगमनले यो ऊर्जा मिलेको छ, अझै आनन्दित बनेका छौँ हामी। उहाँहरूको सम्मान पश्चात हामी समुद्घाटनको क्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो मङ्गल ध्वनि बजाएर हाम्रा कलाकारज्यूले साथ दिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै निम्ति म जोड्न चाहन्छु सम्पूर्ण कलाकारज्यूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, सबै हाम्रा पत्रकार साथीहरूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। बेस साउन्ड सिस्टमलाई पनि मैले आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल म विशेष गरी हाम्रो समय नेपालबाट हाम्रो रेखाजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। गुरुकुल प्रडक्सन सम्पूर्ण मिडियालाई पनि स्वागत गर्न चाहन्छु। सेक्रेटरीबाट मैले यहाँलाई स्वागत गर्न चाहन्छु। सचिवालयमा हुनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु। र सबैभन्दा ठुलो तपाईँ भगवान रूपी हाम्रा भक्तहरू हुनुहुन्छ, सबै भक्तहरू हातमाथि उठाउँदै ल आफ्नो लागि आफैले ताली बजाउँदै म एकमुष्ट रूपमा सबैलाई आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, मङ्गल ध्वनिसँगै आजको कार्यक्रमलाई भव्य हाम्रो प्रमुख अतिथि, आजको विशेष व्यक्तित्व, आजको आकर्षकको केन्द्रबिन्दु एभरेस्ट इङ्ग्लिस एन्ड कलेजका सञ्चालक लाइन डिस्ट्रिक्ट चिफ रहनुभएको छ पङ्कज जलनज्यूको करकमलबाट आजको कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। अतिथिज्यूहरूलाई पनि सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नीलम माताजी हुनुहुन्छ, यहाँलाई पनि सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। दिजु, म हाम्रो सङ्कल्पकर्ता दिजुलाई म आजको कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रममा समय मिलाइदिनुको लागि अनुरोध गर्छु।
एकपटक सबैजना उठिदिउँ न।
चोला प्रसाद पाण्डे गुरु हाम्रो यस कार्यक्रमको
समुद्घाटनको समयमा सबैजना उठिदिउँ एकपटक सबैजना।
सबैजना उठेर नमापुरीज्यू 1100 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मान ग्रहण गर्नुहोला। सबैले हातमाथि गर्दै ल, कस्तो राम्रो देखिन्छ है। मूलकर्ताज्यू हाम्रो आदरणीय गुरु चोला प्रसाद पाण्डेज्यू मञ्चमा आइदिनु होला। यो दीप प्रज्वलन हाम्रो यो कार्यक्रमको सफलताको निमित्त हो। यहाँहरू सबैको घरमा सुख शान्ति समृद्धिको निमित्त हो। घर घरमा उज्यालो पुगोस् भनेर यो दीप प्रज्वलनको माध्यमबाट हामीले आजको कार्यक्रमलाई समुद्घाटन गर्दैछौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। प्रमुख अतिथिज्यूको करकमलबाट हामीले दीप प्रज्वलन गरेका छौँ। जय होस्, मङ्गल होस्। यहाँको आगमनले अझै ऊर्जा मिलेको छ। यहाँले अझै यो कार्यक्रमलाई सफलताको निमित्त धेरैभन्दा धेरै समूहमाझ पुर्याइदिनु हुनेछ, धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ भन्नेमा हामीले विश्वास लिएका छौँ। परिवारमा सुख शान्तिको कामना गर्दै धेरै धेरै धन्यवाद। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। अब भने म छोटकरीमा सबैजनालाई यथास्थानमा आसन गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। दानदाताहरू धेरै हुनुहुन्छ, बिहानदेखि करिबन पनि 2-3 घन्टादेखि प्रतीक्षामा हुनुहुन्छ, माताजी कतिखेर आउनुहुन्छ, माताजीको करकमलबाट सम्मानपत्र लिने भनेर धेरै दिदीबहिनी हुनुहुन्छ। मलाई थाहा छ, धेरैले भनी पनि रहनु भएको छ। मैले सरसर्तै नाम वाचन गर्न चाहन्छु। मलाई आदरणीय कुमार गुरुदेवलाई मैले सहयोग गरिदिनका निमित्त पनि अनुरोध गर्न चाहन्छु। यतिखेर भने लायन्स क्लब अफ काठमाडौँ गृहलक्ष्मीबाट लायन्स भुवनेश्वरी भण्डारीबाट हाम्रो यस कार्यक्रमको लागि 1101 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी बुढाथोकीजी हुनुहुन्छ भक्तपुरबाट 1155 अर्पण गर्नुभएको छ। सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा लायन मधुसूदन नेपालज्यू, शोभा नेपालज्यू हुनुहुन्छ, चाङ्गो नारायण भक्तपुरबाट पाल्नु भएको छ। आफ्नो परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5100 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। म माताजीको करकमलबाट सम्मान ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण सँगसँगै म सम्मान ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्। यसै गरी हाम्रो बिचमा बागमती प्रदेश काठमाडौँबाट र श्री राम खरेलजी हुनुहुन्छ। उहाँले परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5111 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीको बिचमा स्वागत गरिदिनु होला। ताली बजाउँदै गर्नुहोला है, यो पनि दान हो। हजुरले ताली बजाउनु भयो भने हजुरको अनुहारमा चम्किलोपन आउँछ, सोच्ने शक्ति बढेर आउँछ।
जय जय हो।
लिपस्टिक क्रिम पाउडर धेरै किन्न पर्दैन आमा, ताली बजाउँदै गर्नुहोला। जय जय होस्। यसै गरी जानुका चौलागाईजी हुनुहुन्छ, अत्यन्तै आदरणीय व्यक्तित्व, टिकाथली ललितपुरबाट पाल्नु भएको छ। आफ्नो परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5005 रुपियाँ अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल मङ्गल होस्। र हाम्रो विशेष गरी नौमती पञ्चेबाजा समूह दिदीबहिनीहरूबाट पनि हामीलाई बाट हुनुहुन्छ। यसै गरी विमला केसीजी हुनुहुन्छ, टिकाथली ललितपुरबाट परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5005 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीको बिचमा स्वागतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा बागमती प्रदेश ललितपुरबाट हुनुहुन्छ रेणु गिरीज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै रु 5005 रुपियाँ अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। सम्मान ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश ललितपुरबाट हुनुहुन्छ महालक्ष्मी रामकृष्ण थापाजी हुनुहुन्छ, 5555 रुपियाँ आफ्नो परिवारमा छोराछोरीहरूले सद्बुद्धि र सत्मार्ग प्रदान गरून् भन्दै, पितृहरूको कल्याण होस् भन्दै आज एकादशी पारेर विशेष दान अर्पण गर्नुभएको छ। जय होस्, मङ्गल होस्। यसै गरी हाम्रो बिचमा श्री पशुपतिनाथ नृत्य आरती परिवारबाट यस कार्यक्रमको सफलताको निमित्त उहाँहरूले समूहगत यो संस्थागत 7505 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला हाम्रो सुभद्रा दिदी, यसै गरी हाम्रो अप्सरा दिदी, सम्पूर्ण समूहलाई म सम्मान गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। र म यो चाहिँ समूहगत हो, र तपाईँले संस्थागत गर्नुभएको छ। अझै मन फुकाएर व्यक्तिगत तर्फबाट पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्नेमा अपेक्षा गरेको छु। तपाईँले दिनुभएको दान यो न मेरो लागि हो, न माताजीको लागि हो, यो हामी कसैको लागि होइन हो त उनै बाबु नानीहरू, छोराछोरीहरू, अशक्त बाबा आमाहरू जसले उपचार पाएका छैनन्, उपचारबाट वञ्चित छन्, जसले शिक्षाबाट वञ्चित छन्, जसले खान बस्न पाएका छैनन्, त्यही छोराछोरी, त्यही अनाथ बच्चा, त्यही अभिभावकविहीन बच्चाहरूको लागि यो दान हामीले गर्दैछौँ। तपाईँले केवल यो दान दिनुभएको छ, भगवानको लागि अर्पण गर्नुभएको छ। उही भगवानको माध्यमबाट त्यही मानवको कल्याण, मानवको सेवाको लागि हामी अगाडि बढिरहेका छौँ। यसैले हजुरले घुम्न जाने केही पैसा कटौती गरेर दान दिनुभयो भने कोही छोराछोरी भोक्को बस्नु पर्दैन, कुनै छोराछोरी पढ्नबाट वञ्चित हुनु पर्दैन। तपाईँले दान दिनुभयो भने कोही बिहान बेलुका नाङ्गै बस्नु पर्दैन, कोही सडकमा बस्नु पर्दैन। यसैले त्यो दान त्यही छोराछोरीहरूको लागि हो, नहुनेहरूको लागि हो। म मन फुकाएर यो सम्मानपत्र घर घरमा पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छु।
जय।
यसै गरी जाह्नवी गुरुगाईजी हुनुहुन्छ सिनामङ्गलबाट 500 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी मन्जु बानिया हुनुहुन्छ ललितपुरबाट 1005 रुपियाँ प्रदान गर्नुभएको छ। लुम्बिनी प्रदेशबाट हुनुहुन्छ हाम्रो बिचमा 1100 रुपियाँ मना पुरीज्यूले सहयोग गर्नुभएको छ। यसै गरी दया लक्ष्मी खरेलज्यूबाट मैले अर्पण गरिसकेको छु, विशेष सम्मान छ। यसै गरी थल लक्ष्मी पन्तजी हुनुहुन्छ काठमाडौँबाट 1010 प्रदान गर्नुभएको छ। यसै गरी प्रमिसा सुवेदीजी हुनुहुन्छ, विशेष गरी हाम्रो 1111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी यस कार्यक्रम सफलताको निमित्त विशेष गरी पार्वती गर्तौलाजी हुनुहुन्छ 1050 प्रदान गर्नुभएको छ। गौरी फुयालजी हुनुहुन्छ काठमाडौँबाट 1050 रुपियाँ प्रदान गर्नुभएको छ। मोहनराज शर्माजी हुनुहुन्छ ललितपुरबाट 1050 प्रदान गर्नुभएको छ। यशोदा अधिकारीजी हुनुहुन्छ 505 रुपियाँ प्रदान गर्नुभएको छ। लक्ष्मी बुढाथोकीजी हुनुहुन्छ 1100 रुपियाँ प्रदान गर्नुभएको छ। शर्मिला सुनुवारजी हुनुहुन्छ 520 रुपियाँ प्रदान गर्नुभएको छ। लक्ष्मी बुढाथोकी हुनुहुन्छ भक्तपुरबाट, यहाँले 1155 अर्पण गर्नुभएको छ। अन्जु श्रेष्ठजी हुनुहुन्छ भक्तपुरबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सीता देवी खतिवडाजी हुनुहुन्छ काठमाडौँबाट 1010 रुपियाँ प्रदान गर्नुभएको छ। सबै दानदाताहरूको लागि सम्मान स्वरूप जोरदार ताली बजाइनुहोला। यसै गरी यो बीचमा फेरि दान आएको छ लाइन अनिता थापा विष्टज्यू, उहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै ललितपुरबाट हुनुहुन्छ र घरमा सुख शान्ति समृद्धिको कामना गर्दै आफ्ना छोराछोरीहरूले सद्बुद्धि सत्मार्ग प्रदान गरून् भन्दै उहाँले 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परम पूज्य माताजीको करकमलबाट सम्मान ग्रहणको लागि म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु लाइन अनिता थापा विष्टज्यूलाई जोरदार तालीको बीचमा स्वागत गरौँ, सम्मान गरौँ। जय जय होस्। हाम्रो अप्सरा दिदी अझै धेरैजनालाई हजुरले लिएर आउनु पर्यो सहयोग गर्नको लागि हजुरले विशेष यो बीचमा मैले फेरि पनि लाइन अनिता थापा विष्टज्यूलाई जोरदार तालीको बीचमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो बीचमा अनिता थापा विष्टज्यूलाई पनि मैले विशेष आसन ग्रहणको निमित्त पनि अनुरोध गर्न चाहन्छु। उहाँले व्यक्तिगत सहयोग गर्नुभएको छ, संस्थागत सहयोग गर्नुहुनेछ र यो कार्यक्रमलाई सफल बनाउनको लागि अहोरात्र खट्नुहुनेछ। मैले विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउनुहोस् अब भने सबै दानदाताहरू उठ्नुहोला। एउटा दिव्य दान भजनमा नाच्नको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, किनकि जो नाच्यो ऊ 100 वर्ष बाँच्यो, जो नाच्यो ऊ स्वस्थ भएर बस्यो, हो कि होइन? स्वस्थ हुनको लागि के गर्नु पर्यो? नाच्न पर्यो। धेरै बाँच्नको लागि के गर्नु पर्यो? नाच्न पर्यो, होइन त? ल अब पाप भनेको हाम्रो पैतालामा हुन्छ अरे के, यो खुट्टाको पैतालामा हुन्छ अरे। अब नाच्यो भने त्यो पाप पखालिन्छ, नाचेन भने त्यो पाप घरमै जान्छ। अब घरमा लिएर जाने हो भने बस्नु होला, होइन? अब यही छोडेर यही पखालेर जाने हो भने उठेर नाच्नु होला। म कलाकारजीहरूलाई यो दान भजन दानीहरूको लागि सबै दानदाताहरू मञ्चमा जानुहोला, प्रमाणपत्र लिएर जानुहोला, मैले फेरि पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो हातमा देख्नुभएको यो के हो? यो के हो? ए आमा अलि चर्को बोलिदिनुहोस् त, के देख्नुभएको छ? कलश देख्नुभएको छ हो? यो शान्ति कलश देख्नु भएको छ? देख्नु भएको छ भने एकपटक हात माथि गरेर ताली बजाउनुहोस् त, सबैजनाले देख्नु भएको छ कि नै? देख्नु भएको छ। ल यो एउटा केवल तामाको भाँडो मात्र होइन आमा, यो केवल तामाको भाँडा मात्र होइन, यो त भगवान पशुपतिनाथको आशीर्वाद स्वरूप हो।
जुन भगवान पशुपतिनाथको पावन भूमिमा यति ठुलो कर्म श्रीमद् भागवत ज्ञान महायज्ञ भइरहेको छ, यो भगवान रूपी भगवानको आशीर्वाद स्वरूप पशुपतिनाथको आशीर्वाद स्वरूप यो शान्ति कलश हो। यो शान्ति कलश घरमा भित्राउनाले घरमा लक्ष्मीको कमी कहिल्यै हुँदैन, हो कि होइन माताजी? घर घरमा यो सक्नुहुन्छ भने धेरै लिएर जानु, सक्नुहुन्न भने दुईटा भए पनि लिएर जानुहोला। भगवानमा तपाईँले यो जल राख्नको लागि, भगवानको दिव्य पूजन मन्दिरमा राख्नको लागि हजुरले यो शान्ति कलश तपाईँले घरमा राख्न सक्नुहुनेछ। घरमा केवल तामाको भाँडा मात्रै भित्राउनु हुँदैन आमा, हजुरले त लक्ष्मीको त्यो दराज नै भित्र तपाईँले प्रवेश गराउँदै हुनुहुन्छ, लक्ष्मीलाई भित्र प्रवेश गराउँदै हुनुहुन्छ। यो घर घरमा लिएर जानुहोला। यसको रकम जम्मा 750 रुपियाँ छ। हजुरहरूले अहिले भने आज लान पाउनु हुँदैन, हजुरले नाम टिपाउनु होला। सचिवालयमा हाम्रो विष्णु गुरुदेव हुनुहुन्छ, कुमार गुरुदेव हुनुहुन्छ, त्यहाँ सचिवालयमा भुवन गुरु हुनुहुन्छ। हजुरले यो नाम टिपाउनु होला र कार्यक्रमको समापनको दिनमा माताजीको हातबाट, हाम्रो आयोजकको हातबाट त्यो नाम रसिद लिएर आउनुहोला। रसिद लिएर आएर यो लिएर जान पाउनुहुनेछ।
जय जय हो।
हुन्छ भने जतिले एकपटक ताली बजाउनु पर्छ है। ल, हाम्रो प्रमुख अतिथिज्यूबाट पनि हामीले केही शुभ आशीर्वचनहरू श्रवण गर्नेछौँ। त्योभन्दा पूर्व दानीहरूको लागि एउटा हाम्रो प्रमुख अतिथिज्यूलाई पनि म अग्रमञ्चमा गएर नाच्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय पार्वती दिदी प्रमुख अतिथिज्यूलाई भव्य नचाउँ, एकछिन राखौँ अनि उहाँबाट मन्तव्य श्रवण गर्नेछौँ। एउटा भजन हाम्रा कलाकारहरूबाट दानहरूको लागि, प्रमुख अतिथिज्यूको लागि।
ल सबैजना उठेर नाचौँ है एउटा भजनमा।
जय होस्।
ल आनन्द लिउँ सबैले।
गोविन्द भगवान की।
जय।
कृष्ण कालीले बाँसुरी बजाउने बंसी बालेले। सबैजना नाच्नु होला उठेर। कृष्ण कालीले बाँसुरी बजाउने बंसी बालेले,
कृष्ण कालेले बाँसुरी बजाए बंसी वालेले।
आज मेरो गाई हेर्ने पालो, गाई हेर्ने पालो, राधिकालाई पठाइदिऊ गोठालो।
गाई हेर्ने पालो
कृष्ण कालीले, कृष्ण कालीले बाँसुरी बजाउने बंसी बालेले, गाई हेर्ने पालो,
कृष्ण कालेले वालेले
गाई हेर्ने पालो पठाइदेऊ गोठालो।
गाई हेर्ने पालो, राधिकालाई पठाइदिऊ गोठालो।
कृष्ण कालेले, कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले, कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले।
कृष्ण कालीले, कृष्ण कालीले बाँसुरी बजाउने बंसी बालेले, कृष्ण कालीले बाँसुरी बजाउने बंसी बालेले। हो कि होइन? कृष्ण गए यमुना तरेर, यमुना तरेर, रुन्छन् राधा बिलौना गरेर।
यमुना तरेर कृष्ण कालेले, कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले,
कृष्ण कालीले, कृष्ण कालीले यमुना तरेर, यमुना तरेर, रुन्छन् राधा बिलौना गरेर।
यमुना तरेर
कृष्ण कालीले,
कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले, कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले।
श्रीमद् भागवत महापुराण की।
चार ढोका चाँदीका,
कृष्णजीलाई मन पर्ने राधिका।
कृष्ण कालेले, कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले।
चार ढोका चाँदीका,
चार ढोका चाँदीका,
कृष्णजीलाई मन पर्ने राधिका।
कृष्ण कालेले, कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले।
कृष्ण
कालेले बाँसुरी बजाउने बंसीवालेले।
हात सबै माथि राखेर नाचौँ होला सबैजना। तालीको पनि सहयोग गर्नुहोला। जाउँ त भने बाटो छ खोलाको,
बाटो छ खोलाको,
नजाऊ भने कृष्णले बोलाको। कृष्ण कालेले,
कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले।
बाटो छ खोलाको,
बाटो छ खोलाको,
नजाऊ भने कृष्णले बोलाको।
बंसीवालेले, बंसीवालेले बाँसुरी बजाउने बंसीवालेले।
कृष्ण कालेले
बाँसुरी बजाउने बंसीवालेले। कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले। कृष्ण कालेले बाँसुरी बजाउने बंसीवालेले।
कृष्ण कालेले बाँसुरी बजाउने
बंसीवालेले।
बोलिए पशुपतिनाथ धामको नाच्ने भक्तहरूको हाम्रा कलाकारज्यूहरूको ल सबैजना अब आफ्नो स्थानमा सबैजना विराजमान भइदिनु होला।
जय हो, जय, जय हो।
अब आनन्दपूर्वक कथा सुन्ने बेला भएको छ। त्योभन्दा पूर्व आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ अत्यन्तै शैक्षिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व। मैले जति प्रशंसा गरे पनि त्यो नाम, त्यो सम्बोधन कमी नै हुन्छ। त्योभन्दा पूर्व हाम्रो बीचमा वरिष्ठ समाजसेवी व्यक्तित्व राधा देवी श्रेष्ठज्यूको आगमन भएको छ। म यहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले पाएका छौँ अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व आदरणीय पङ्कज जलानज्यू, जुन काठमाडौँबाट पाल्नु भएको छ, आजको प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। उहाँले यस कार्यक्रमको सफलताको निमित्त भनेर उहाँले व्यक्तिगत तर्फबाट आफ्नो परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै, आफ्ना परिवारमा भएका पितृहरूको पनि मोक्षको कामना गर्दै र आफ्ना छोराछोरीहरूले सद्बुद्धि सद्मार्ग प्रदान गरून् भन्दै यस कार्यक्रमको सफलताको निमित्त माताज्यू प्रमुख अतिथिज्यूले रु 21,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दैको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो त उहाँको व्यक्तिगत तर्फबाट हो र उहाँको संस्था रहेको छ सबैभन्दा ठुलो संस्था, जसले नेपालमै सबैभन्दा पहिलो पटक पहिलो IT college सञ्चालन गर्नुभयो, जुन हाम्रो लर्ड बुद्ध एजुकेसन फाउन्डेसन रहेको छ, जुन हाम्रो आफैमा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। नेपालमा IT क्षेत्रलाई अगाडि बढाउनको लागि आइटीबाट विद्यार्थीहरू अगाडि बढ्न सक्छन् भन्ने भविष्य निर्माण गर्न सक्छन्, आर्थिक आर्जन गर्न सक्छन् भनेर यो एउटा विषय नेपालमा उहाँले पहिलो पटक अध्ययन गराउनु भएको छ। म विशेष गरी आजको प्रमुख अतिथि पङ्कज जलान सरलाई जोरदार तालीको बीचमा आफ्ना शुभ भावहरू राखिदिनुको लागि म यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। यो संस्थागत तर्फबाट पनि मोटो रकममा सहयोग आउँछ भन्नेमा मैले विश्वास लिएको छु। जय होस्।
धन्यवाद दिपजी। गुरुआमामा नमन, Parvati Kharel madam, district chief, district governor लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, म आज आफूलाई धेरै धेरै भाग्यमानी ठानेको छु। पार्वती म्याडमले यो समय जुराइदिनु भयो, माताजीको सानिध्यमा यो कार्यक्रममा प्रमुख अतिथि भएर यहाँ दुई शब्द बोल्ने मौका दिनुभएको छ। हामीहरू सबैजना यहाँ आमाजीको मुखबाट हामीले मुखारविन्दबाट हामीले भगवत श्रवण गर्ने भएको छ। धेरै नै पुण्य काम छ, धेरै नै असल काम छ। उहाँले गाउँमा एउटा भनौँ न खानेपानीको व्यवस्था गर्ने उद्देश्यले यो पुण्य काम सुरु गर्नुभएको छ र यसमा हामी सबैजना भाग्यमानी छौँ कि हामीले यो पुण्य काममा सहयोग गर्न पाएका छौँ, भागवत श्रवण गर्न पाएका छौँ। यति धेरै हाम्रो भाग्यमा नभइकन यो पुरा हुँदैन। कसैले कसैलाई माध्यम बनाउनु भएको छ, भगवान्ले पार्वती म्यामलाई माध्यम बनाउनु भएको छ, तर यो भगवत कृपा बिना यो सम्भव हुँदैन। जसको भाग्यमा लेखा हुन्छ उसले मात्रै यो कर्ममा सहभागी हुन पाउँछ।
सो हामी सबैजना भाग्यमानी छौँ कि माताजीको आशीर्वादले, माताजीको चरण कमलमा हामी यो पावन पवित्र पशुपति धामको दर्शनमा यहाँ बसेर हामीले गरिरहेछौँ। र यो पनि एउटा सेवा कार्य नै हो। सबैलाई लाग्ला लायन्स क्लबबाट यस्तो काम किन गर्नुभयो भनेर, तर यो पनि एउटा सेवा कार्य हो के। सत्कर्ममा लगाइदिनु, धार्मिक अनुष्ठानमा सहभागी गराइदिनु पनि एउटा सामाजिक कार्य हो। र पार्वती म्याडमले यो जमर्को लिनुभएको छ। पार्वती यादवलाई जोरदार तालीले स्वागत गरौँ, उहाँको हौसला बढाउँ। म्याम, यस्ता कामहरू आउने दिनहरूमा तपाईँले गरिराख्नुहोला। र म लायन्स क्लबसँग जोडिएको हुनाले यहाँ भएका लायन्स क्लबका साथीहरूलाई के भन्न चाहन्छु भने, आजबाट सम्भव भए, आजबाट होइन भने भोलिबाट कमसेकम हामी लायन्सको ज्याकेट लगाएर यहाँ आउने श्रद्धालुहरूलाई पानी, खानेपानीको व्यवस्था, निम्बु पानी दिने कामहरू, ब्लड डोनेसनको कामहरू, स्वास्थ्य शिविरहरूको कामहरू लायन्स क्लबको ज्याकेटै लगाएर हामीले गरिदियौँ भने लायन्सको ब्रान्डिङ पनि हुने, आउने श्रद्धालुहरूलाई पनि सुविधा हुने। किन गर्मी धेरै छ, कसैको बिपी डाउन होला, कसैलाई अरू केही समस्या होला, त्यसको समाधान हामीले गरिदियो भने अरे यो लायन्सहरूले धेरै सेवा गर्दो रहेछ, धार्मिक अनुष्ठान त छँदैछ, त्यसमा सहभागी त हुनुहुन्छ नै होला, तर हाम्रो लायन्स क्लबको धर्म जे भन्छ हामी सबैको लागि सेवा गर्छौँ भन्दाखेरि त्यो सेवा भाव पनि तपाईँहरू सबैजनाले गरिदिएर लायन्सको पनि अलिकता ब्रान्डिङ गरिदिने काम गर्नुहोला भन्ने अनुरोध गर्दछु। र मलाई यो बोल्ने मौका दिनुभयो, यहाँ बोलाइदिनु भयो, आज प्रमुख अतिथिको रूपमा यहाँ बोलाइदिनु भएकोमा म यो भागवत आयोजना गर्ने Lions district governor madam Parvati Kharel madam, Lions Club परोपकार परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
म प्रमुख अतिथिज्यूलाई एउटा फेरि पनि सानो जानकारी गराउन चाहन्छु। हाम्रो माताज्यूले विशेष गरी हाम्रो काभ्रेको पनौतीमा त्यहाँ हाम्रा 52 भन्दा धेरै छोराछोरीहरू जसको बुवा आमा हुनुहुँदैन, जसले चाहिँ स्याहार सुसार पाएका छैनन्, जो सडकमा थिए, त्यो बच्चाहरूलाई हामी एकजनालाई पाल्न त कति गाह्रो छ। माताज्यूले 50-55 भन्दा धेरै छोराछोरीको सेवा गरिरहनु भएको छ। मैले चाहिँ के अनुरोध गर्छु भने, मैले यसरी कसैलाई अनुरोध त गर्थिनँ, तर तपाईँ नेपालमै पहिलो एउटा IT क्षेत्रलाई फड्को मार्दै हुनुहुन्छ। IT क्षेत्रबाट लाखौँ हाम्रा भाइ बहिनीहरूलाई एउटा शिक्षा दीक्षा दिइरहनु भएको छ। यो संस्थाको तर्फबाट निर्णय गरेर एकजना बच्चाको पक्कै पनि अभिभावक बनिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो केवल एउटा छोराछोरीको भविष्य तपाईँको तर्फबाट यत्रा धेरै संसार छोराछोरीहरूको लागि तपाईँले भविष्य निर्माण गरिरहनु भएको छ भने एकजना बच्चा हाम्रो भक्तपुर पनौतीमा रहेको आश्रममा रहेको माताजीको सानिध्यमा रहेका बच्चाहरूको एकजना बच्चाको अभिभावक संस्थाले गरिदिनु भयो भने, एउटा एउटा संस्थाले एकजना लिइदिनु भयो भने यहाँ सयौँ संस्थाहरू छन्, ती बाबु नानीहरूको भविष्य सुन्दरमाथि सुन्दर बन्छ। म यति कामना गर्न चाहन्छु। छिट्टै हाम्रो भेट हुनेछ। प्रमुख अतिथिज्यूकोमा पाल्नुभएकोमा पङ्कजज्यूलाई हार्दिक हार्दिक सम्मान, जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। जय होस्। यो सम्मानपत्र माताजीको करकमलबाट सम्मान ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यो 21,000 रुपियाँ प्रदान गर्नुभयो व्यक्तिगत तर्फबाट, संस्थागत एकजना बच्चाको अभिभावक बन्नुहुन्छ भन्नेमा मैले विश्वास लिएको छु। जय होस्, जय होस्, जय होस्। यसै गरी मैले यो बिचमा एकता गृहिणी महिला समूह तथा लायन्स क्लब अफ काठमाडौँ एकताबाट हाम्रो यस कार्यक्रमको सफलताको निमित्त 7,505 रुपियाँ अर्पण गर्नुभएको छ। म अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म यो सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकता गृहिणी महिला समूह तथा लायन्स क्लब अफ काठमाडौँका हाम्रा दिदीबहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्न, सबैजनालाई म अध्यक्ष लगायत सबै टिमलाई मञ्चमा आसन ग्रहणको सँगसँगै म सम्मान ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लायन्स क्लब काठमाडौँ टेम्पल गणेश मन्दिरबाट हुनुहुन्छ। यस कार्यक्रमलाई सफलताको कामना गर्दै 11,035 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। म लायन्स क्लब टेम्पल गणेशका अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गाजी, यो सम्मानपत्र हाम्रो माताज्यूसम्म पुर्याइदिनु होला। अब भने धेरै दानदाताहरूको नाम मैले पढ्न पाएको छु, अझै धेरै पढ्न पाऊँ, अझै धेरै उद्घोष गर्न पाऊँ। यो मेरो लागि होइन, मैले बारम्बार भनेको छु, तिनै छोराछोरी तिनै हाम्रा बाबा आमाको सेवाको निमित्त हो। यसैले यो अभियानमा हजुरको पनि सबैजनाको थोरै थोरै भए पनि सबैजनाको मिसियोस्, यो पुण्य कर्ममा सबैजना सहभागिता जनाऊ। भोलि आउँदै गर्दा इष्टमित्र छिमेकीलाई पनि लिएर आउनुहोला, छिमेकीलाई पनि मार्गनिर्देशन, छिमेकीलाई पनि हामीले यस्तै सत्सङ्गमा लगेर हामीले कुरा काट्ने समाज छ नि।
हेलो हेलो श्री राधे। कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको। ल यति बेलामा हाम्रा दिदीबहिनीहरूको आगमनले साँच्चीकै हामीलाई ऊर्जा मिलेको छ आज धेरै। मैया ओम ओम श्री राधे। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। सबैले प्रेमले भनिदिनुहोस् न आमा राधे राधे। ए कान्छी आमा आधे आधे भनेको होइन कि राधे राधे। सबैले हात माथि गरेर राम राम। जाम जाम भनेको होइन के साइली आमा, राम राम। यतिखेर भने मैया चौलागाईजी हुनुहुन्छ, उहाँको परिवारमा सुख शान्तिको कामना गर्दै 2030 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवी कुसुम दाहालजी हुनुहुन्छ, 1105 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सुजता बराल दाहालजी हुनुहुन्छ, 1105 रुपियाँ। मुना ज्यूले 1105 रुपियाँ प्रदान गर्नुभएको छ। सीता बस्तीज्यूले 1105 रुपियाँ काठमाडौँबाट पाल्नु भएको छ। सम्पूर्णप्रति हार्दिक सम्मान छ। र विशेष गरी आज हाम्रो गणेश मन्दिर परिवारबाट आउनुभएको छ, विशेष हाम्रा विशेष आमा समूहहरू आउनुभएको छ, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब भने हामी कुनै भगवानको कथा सुन्न आएका छौँ। म यहाँहरूको बिचमा एकैछिन म आउँदिनँ, किनभने अब हामी श्रीमद् भागवत कथामा डुब्नेछौँ। त्यो ज्ञानको सागरमा डुबुल्की मारेर हामी आनन्द लिनेछौँ। परम वन्दनीय परम पूज्य, मैले बारम्बार उद्घोष गर्ने गर्दछु, बारम्बार मैले सम्बोधन गर्ने गर्दछु। उहाँ केवल एउटा दुईटा सन्तानको छोरा आमा हुनुहुन्न, उहाँ त हजारौँ हाम्रा सन्तानहरूको आमा हुनुहुन्छ, जसले साँच्चीकै एउटा ज्ञानको मार्गमा अगाडि बढाउनको निमित्त प्रेरित गरिरहनु भएको छ। अझै भनौँ उहाँ नेपाल आमाको भरतपुत्री हुनुहुन्छ। साँच्चीकै आज हामीलाई एउटा सत्कर्ममा डोराउनु भएको छ। म एकपटक माताजीको सम्मान स्वरूप जोरसँग ताली बजाइनु होला। परम पूज्य साध्वी देवी सुमी मानवजीको श्रीचरणमा कोटी कोटी वन्दना अर्पण गर्दै यो ध्वनि यन्त्र सप्रेम अर्पण गर्दछु। एकपटक माताजीको लागि सबैले ताली दुवै हात माथि उचाली उचाली जय होस्।
ओम।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती